अहिले चाहिँ हामी यहाँनिर नयाँ पातलमा आइपुगिसकेको छौँ। यी पाखुटे निङ्ग्रो चाहिँ यस्तो हुन्छ। अनि मैले चाहिँ पाखुटे निङ्ग्रो यहाँ भेटेर टिपिसकेको छु। अनि सब
हिँड्नुपर्ने हुन्छ निङ्ग्रो चाहिँ हैन।
Hello everyone, welcome once again to channel. सबैजना स्वागत छ। आज पनि नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु यहाँहरूमाझ। अनि आजको दिन चाहिँ हामी यहाँनिर खाना खाएर सबैजना भेला भएर जानु आँटिरहेको छौँ माथि पातलतिर। हामी चाहिँ निङ्ग्रो टिप्न जानु लागेको हो। हेरौँ निङ्ग्रो कति पाउँदो रहेछौँ, भरे कति निङ्ग्रो टिप्छौँ। आज निङ्ग्रो पाउँछौँ या पाउँदैनौँ थाहा छैन, तर हामी जानेवाला छौँ। अनि हामी चाहिँ पातलतिर माथि निकै माथि हो। अनि हेर्दै गर्नु होला है त आजको ब्लगमा तपाईँहरू माझ देखाउँदै गर्छु निङ्ग्रो टिपेको। निङ्ग्रो च्याउ के के भेटिन्छ थाहा छैन र भेट्न नभेट्न पनि सक्छ। अब म एकछिनबाट तपाईँहरू सबैजनालाई हामी बाटोमा गएको पनि देखाउने छु, हेर्नुहोला। अहिले चाहिँ हामी यहाँनिर नयाँ पातलमा आइपुगिसकेको छौँ। म उकालो हिँड्दा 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 लगभग 1-1.5 घन्टाको उकालो अनि नयाँ पातल देख्न सक्नुहुनेछ। यो चाहिँ पातल हो। अनि हामी चाहिँ यहाँ माथि जङ्गलतिर जाने निङ्ग्रो टिप्नको लागि। अनि यहाँ चाहिँ एउटा घडेरी छ घरको। यो चाहिँ पहिला पुरानो हाम्रो बाजेहरूको घर अरे, तल अलिक तलको बाजेहरूको घर। अनि बाजेहरू चाहिँ अहिले छैन, मान्छे चाहिँ मरेर गइसक्यो। तर यो उहिलेको घर चाहिँ यसरी यहाँनिर यो घरको घडेरी चाहिँ कति दह्रो भएर यसरी बसिरहेको छ अहिलेसम्म चाहिँ यहाँनिर। यो चाहिँ नलडिकन कस्तो राम्रो नि, यो चाहिँ उहिलेको हो। यो घर चाहिँ उहिलेको रहेछ, मलाई चाहिँ थाहा पनि थिएन, यहाँ आएपछि मात्रै थाहा भयो। अनि यहाँ चाहिँ चुला पनि रहेछ। अनि पातल चाहिँ यस्तो छ। मैले चाहिँ उकालोमा हिँडेको चाहिँ भिडियो गर्नु सकिनँ सास बढेर। अनि अहिले चाहिँ म भिडियो गरिरहेको छु। हामी चाहिँ नयाँ पातल आइसक्यौँ। अनि सबैजना यता बसिराख्नु भएको छ। आयो, अब चाहिँ जङ्गलतिर पस्न लागेको हामी चाहिँ। यहाँ चौरै चौर छ। खै ए यहाँ रहेछ नि बाटो त।
हगिरहेको छ त बाटोमा।
होला नि आन्टी, होला भन्नु। फेरि अनि अस्ति त लग्यो लानु त मान्छेले। होइन अलि उँभो उँभो छ होला हौ आन्टी। चाहिँ जङ्गल पसेको है हामी चाहिँ निङ्ग्रो टिप्नुको लागि, निङ्ग्रो टिप्नुको लागि। अँ टिप न अनि। अन्त नि यी पाखुटे निङ्ग्रो चाहिँ यस्तो हुन्छ। अनि मैले चाहिँ पाखुटे निङ्ग्रो यहाँ भेटेर टिपिसकेको छु। अनि सबैजना उफ पारी पारी हुँदी पुगिसक्नु भएको छ जङ्गलभरि। हामी चाहिँ छिरिसकेको छौँ। अनि म चाहिँ यता छु। अनि यहाँनिर पाखुटे निङ्ग्रो चाहिँ टिप्दैछु साथीहरू। यतैभरि छ, म चाहिँ टिपिरहेको छु। यस्तो हुन्छ पाखुटे निङ्ग्रो चाहिँ। यो चाहिँ पाखुटे निङ्ग्रो भनेको चाहिँ हाम्रो पातलतिर मात्रै पाउँछ साथीहरू। अनि म चाहिँ टिप्दैछु। निङ्ग्रो चाहिँ भेटिसकेको छौँ हामीले। मैले चाहिँ यहाँनिर निङ्ग्रो टिप्ने क्रममा मैले चाहिँ च्याउ पनि भेटिसकेको छु। अनि म तपाईँहरूलाई देखाउँछु च्याउ साथीहरू। यहाँ यताभरि यो चिप्ले च्याउ भेटिसकेको छु मैले चाहिँ। यहाँ आउँदी पनि छ। सुनसान जङ्गलमा यस्तरी पलाएको रहेछ क्या निङ्ग्रो चाहिँ, कस्तो मजाले पलाएको पाखुटे निङ्ग्रो यतैभरि पलाएको रहेछ। अनि सबैजना अगाडि हुनुहुन्छ, म मात्रै पछाडि बसिरहेको छु यहाँ निङ्ग्रो टिप्दै। जङ्गल चाहिँ यस्तो छ है, सुनसान छ जङ्गल चाहिँ। अनि म चाहिँ त्यहाँ निङ्ग्रो टिप्दै हिँडेको हिँडेकै। उता आन्टीहरू बहिनीहरू चाहिँ माथि माथि पुगिसक्नुभयो। म चाहिँ यहीँनिर टिपिरहेको छु। यहीँ हुँदै पनि मजाले भेटिरहेको छ क्या निङ्ग्रो चाहिँ, त्यही भएर। यस्तो कस्तो नपत्याउँदो ठाउँदी हुन्छ यो पाखुटे निङ्ग्रो चाहिँ, निङ्ग्रै नपलाउने ठाउँदी हुन्छ। अनि यस्तो सेपकोलाई चाहिँ पाखुटे निङ्ग्रो भन्छ। यो चाहिँ हाम्रो घरदेखि निकै माथि आउनुपर्ने हुन्छ, निकै अल्गो ठाउँमा, अलिक माथि नै, अलिक लेकमा भनौँ न। यसरी क्या नपत्याउँदो ठाउँदी हुन्छ। यो चाहिँ निङ्ग्रो हो, पाखुटे निङ्ग्रो। यसलाई चाहिँ यो चाहिँ एकदम मिठो हुन्छ। अनि हामी सबैजना पाखुटे निङ्ग्रो यसलाई टिप्नुको लागि चाहिँ हामी त्यत्रो तल गाउँदेखि यो जङ्गलसम्म हामी चाहिँ आउँछौँ। हामी मात्रै होइन, फेरि हाम्रो गाउँको सबैजना निङ्ग्रो खोज्नु यसरी आउनुहुन्छ। हाम्रो गाउँतिर चाहिँ यसरी सबै कुरा अर्ग्यानिक अर्ग्यानिक कुराहरू मात्रै पाउँछ। हाम्रोतिर चाहिँ सिस्नो निङ्ग्रो भयो, हरेक कुराहरू जडीबुटीहरू यो जङ्गलभरि छ होइन। चिन्दाखेरि चाहिँ अब नचिन्दा चाहिँ केही पनि होइन, सबै झारपात, चिन्दा सबै जडीबुटी हुन्छ। अनि म चाहिँ यहाँ टिपिरहेको छु, हेर्नु तपाईँ देख्न सक्नुहुनेछ। पाखुटे निङ्ग्रो मैले यति बेसी यहाँ भेटाएको छु यो एउटै ठाउँमा। यति एरियामै मैले चाहिँ यति धेरै पाखुटे निङ्ग्रो भेटाएको छु। मैले त सोचेको थिइनँ कि यति बेसी निङ्ग्रो पाउँछ भनेर, किनभने अहिले अलिक छिटो निङ्ग्रो पलाएको छ भनेर चाहिँ हामी आएको नि त, नत्र भने यो चाहिँ वैशाख जेठतिर हो क्या यो निङ्ग्रो टिप्ने बेला चाहिँ। त्यही भएर पाउँछ कि पाउँदैन भनेर म चाहिँ सोचिरहेको थिएँ, तर पायो। जे होस् पाखुटे निङ्ग्रो। जङ्गल चाहिँ यस्तो छ यहाँनिर चाहिँ, डरै लाग्दो, तर म चाहिँ जाँदैछु यहाँ हातमा निङ्ग्रो बोकेर जाँदैछु। माथि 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 पुग्नु भयो अरे आन्टीहरू चाहिँ। अनि यता उकालो उकालो जाँदैछु म चाहिँ, निङ्ग्रो अलिअलि अलि भेट्दैछु र टिप्दै जाँदैछु। हाम्रो जङ्गल चाहिँ यस्तै छ है, पातलतिर चाहिँ यही बाटो हुँदै जानुभएको रहेछ। यता टिपिरहेको डोबहरू छ। म चाहिँ यत्तिकै उकालो उकालो जान्छु अब चाहिँ भेट्नुको लागि। अनि बहिनीले चाहिँ बोरा बोकेको छ, त्यो बोरा पनि नछोड्दै गएछ। अनि यहाँनिर हातमा बिजोग भइरहेछ मेरो चाहिँ। अब चाहिँ म जान्छु उकालो उकालो। यसलाई चाहिँ यहाँ मुठीमा नअटेर अब यसो गर्नुपर्ने हुन्छ। निङ्ग्रो चाहिँ एकदम मजाले पलाइसकेको रहेछ।
घाम पनि लाग्यो।
घाम पनि लाग्यो। अहिले चाहिँ हामी सबैजना भेला भयौँ। अघि चाहिँ सबै आफ्नो ठाउँतिर सबैजना भेला भयौँ। अब चाहिँ हराउँदैनौँ होला। आन्टीहरू तल हुनुहुन्छ, आन्टीहरूले जुम गर्दै। ए विनय गुरुङ भन्दै।
निङ्ग्रो दुःखैले टिप्दैछ है, दुःखैले।
दुःख अनि मिठो हुन्छ नि त दुःख गरेर टिपेको। मेहनतको फल मिठो हुन्छ अरे नि त। यसरी टिप्दैछौँ। अन्त नि भरे नदिनु है तिमीसिया। जङ्गलभरि हामी चाहिँ यहाँनिर निङ्ग्रो टिपेको टिपै। आफ्नो आफ्नो बोरा बोकेर जाउँ, कति कति भेटियो।
अनि तिम्रो
बोक्छु, गर्छु पनि।
बोरा पो भएछ है, हेर्नु होला है साथीहरू।
साथीहरूको फेरि भुँडी दुख्छ है भन्नु चाहिँ मेरो। अब त्यो त झन् खतरा नि हो। जाँदैछौँ गाइजहरू हामी तेर्सै तेर्सो। यो पारीको जङ्गलदेखि हामी चाहिँ यता आइसकेको छौँ। आफ्नो आफ्नो भारी सम्हालेर हिँडिरहेछौँ यसरी जमलङ्ग भएर। यो जङ्गल पसेपछि त केले तान्छ केले तान्छ, अनि कपाल पनि भुत जस्तै पो नि त। हाम्रो चाहिँ खाजा खाने टाइम भइसकेको छ। अब यहाँ निगुरो टिपिसकेर यो चौरमा आएर चाहिँ खाजा खानेवाला छौँ। हामी चाहिँ यो जङ्गलबाट ऊ माथि देखेको जङ्गलसम्म पुगेर फेरि फर्केर आएर यहाँ चाहिँ खाजा खानु आँटेको। अनि हामीले निगुरो पनि भेटाइसकेको छौँ धेरै नै। यता कराउँदैछ त केटाहरू त।
यिनीहरू मुनि मुनि टिपेर उता निस्क्यो कि क्या हो?
होला। थिच्यो।
कति कति खालको अचार?
पिरो अचार बनाउनु ल्याएको मैले चाहिँ। के को बनाउनु बनाउनु अचारै छैन अनि पिरो त खानु पर्छ।
चाना चाहिँ भुटेको भात पनि पकाएँ।
के के छ त यहाँ भनी? आमा अनि हामी छोरीहरू। खानु आन्टी। कसरी बस्नु बस्नु भयो यता। अहिले चाहिँ हामी खाजासाजा खाएर फेरि पनि जङ्गलतिर पसिसकेको छौँ निगुरो टिप्नको लागि। अनि सबैजना जङ्गलभित्रभित्र निगुरोको टाउको चुडाउँदैछ। टिपेकी छौँ है हामी चाहिँ निगुरो। यो चाहिँ सिस्नो हो, यो गाई सिस्नो भन्छ यसलाई। यसलाई चाहिँ यो भाङ्रे सिस्नो हो। यिनीहरूले फेरि चिलो भने चाहिँ लास्टै खतरा तरिकाले चिल्छ। निगुरो मुन्टिन यस्तो रुखहरू लडिरहेको रहेछ, बाट छिर्नु पऱ्यो म चाहिँ। निगुरो चाहिँ यति बेसी पलाएको रहेछ साथीहरू। आज चाहिँ हामीले निगुरो चाहिँ सोचे भन्दा धेरै पायौँ। हामी चाहिँ यति पनि पाउँछ कि पाउँदैन भनेर सोचिरहेको थियौँ होइन, तर पायो। जे होस् खुसी छौँ निगुरो पाएकोमा। यति टाढा आएर पनि रित्तै फर्किनु परेन। यसरी चाहिँ टिप्नुपर्ने हुन्छ जङ्गलमा आएर निगुरो।
माटो पनि कति चिप्लो हो, चिप्लेको चिप्लेको रहेछ त खुट्टा त। यसरी जङ्गल जङ्गलमा छिरेर हामी चाहिँ निगुरो टिप्दै साथीहरू, यसरी यस्तो हुन्छ क्या निगुरो चाहिँ, यस्तो ठाउँमा निगुरो मुन्टिन, निगुरो मुन्टिन भन्ने हामी पहिला पढ्थ्यौँ। निगुरो मुन्टिन। खुट्टा पनि कसरी चिप्लेको, अल्झिँदैन त खुट्टा त। यो चाहिँ फक्रिनु आँटेको रहेछ, यस्तो रहेछ, कोर्लिङ कोर्लिङ परेको। मेरो चाहिँ हातमा अटेन, यहाँ राख्नु पऱ्यो, भुइँमा टिप्नु पऱ्यो। यसरी। निगुरो चाहिँ मजाले नै पलाएको रहेछ, तर यहाँ चाहिँ सिस्नो भित्र रहेछ, अनि सिस्नोहरू पनि पलाएको रहेछ। सिस्नोले चिल्छ कि भन्ने डर। ओ निर्ता, यता उकालो आइज त, यहाँनिर मेरो त हात त अनि भरियो त। बोरा लिएर आइज त। ए हेर्नु नि कस्तो मजाले यस्तो यस्तो बिच बिचमा निगुरो। यो नफक्रेको चाहिँ किन टिपेको होला, किन यस्तो होला भनेर सोच्नु होला। यो चाहिँ यस्तै हो क्या, निगुरो नै यस्तै हो। यो चाहिँ पाखुटे निगुरो भन्छ यस्तोलाई चाहिँ, नामै पाखुटे। हातमा नअटेर गाह्रो भयो। ओ यहाँ, ऊ त्यहाँ मासतिर, त्यहाँ मैले राखेको छु, त्यहाँ लगा त। अनि यहाँ आइज, हातमा त नअट्ला जस्तो भयो त, अलिक बाक्लो बाक्लो रहेछ यहाँनिर चाहिँ। यसरी मजाले निङ्ग्रो निङ्ग्रो मुन्टिन भन्दै टिप्या टिप्यै पाखुटे निङ्ग्रो यस्तो मजाले पलाएको रहेछ। यहाँ आइज त। उफ, गर्मी भयो अब त। यहाँ चाहिँ अलिक सम्म भएको ठाउँमा आइपुगिरहेको छौँ अहिले हामी चाहिँ। आन्टी चाहिँ अहिले उँधो उँधो तल तल जानुभएको छ, तल कता हुनुहुन्छ आन्टी चाहिँ। अनि हामी तिनजना चाहिँ यता छौँ, अर्को बहिनी पनि यता माथि छ। अनि हामी चाहिँ यहाँ छौँ दुई बहिनी चाहिँ। सरी हेर्दै हिँड्नुपर्ने हुन्छ कता कता छ निङ्ग्रो। म चाहिँ यहाँनिर टिपेर यति बनाएँ। अनि बहिनीहरू चाहिँ पर बाटोमा बसिरहेछ। अनि अब चाहिँ हामी घर जानेवाला छौँ। अब चाहिँ रात पनि परिसक्यो। ऊ पर बोरा बोकेर बसिरहेछ बहिनी चाहिँ। अनि म चाहिँ यहाँनिर टिप्दै टिप्दै यहाँ आएको थिएँ। अनि यति बहिनी चाहिँ टिपिसकेको छु। अब चाहिँ हामी घर जानेछौँ। अनि यहाँ पर गोठको छेउमा चाहिँ अलिकति सिस्नो पनि देखेको थियौँ बिहान, यति राम्रो रहेछ भने त्यो सिस्नो पनि लानेवाला छौँ। अब चाहिँ हामी घर जाने। लु थाप त यो अलिक मजाले थाप ल जाउँ लु। अब चाहिँ जानुपर्ने हुन्छ घर। अनि आज चाहिँ हामीलाई दिनले पनि मौसमले पनि सहायता दियो, पानी आएन, नत्र अरू बेला चाहिँ पानी आउँथ्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। यो जङ्गलहरूलाई बाई बाई गर्दै निङ्ग्रोहरूलाई फेरि पनि आउनेछौँ भन्नु पर्यो नि, बढ्दै गर्नु ल, फेरि पनि आउँछौँ भन्दै हामी चाहिँ घर जाँदैछौँ। अब उहाँ गएर यदि निङ्ग्रो ए सिस्नो राम्रो पाएछ भने चाहिँ सिस्नो पनि लाने भनेर सोचेको, हेरौँ के हुन्छ। अब चाहिँ हामी घर फर्क्यौँ। आन्टी चाहिँ अघि निस्किनु भएछ त्यहाँ बाटोमा। जङ्गलघारीमा यस्तै छ साथीहरू हाम्रो गाउँको पातल, यसलाई चाहिँ नयाँ पातल भन्छ है। यस्तो ठुल्ठुलो रुखहरू पनि छ यहाँनिर। अनि हामी चाहिँ अहिले फर्किँदै गरेको, अब जानुपर्ने हुन्छ घर। 4:30 भइसक्यो।
वैशाखको 10-15 तिर आउनु भने चाहिँ झन् धेरै।
अँ।
च्याउ त यादै पनि गरिनँ हौ मैले त।
चाहिँ हामी लाग्यौँ है घरतिर, सबै आफ्नो आफ्नो त्यान्दाङ म्यान्दाङ बोकेर है हो।
नयाँ पातल भन्ने ठाउँ हो यो चाहिँ, यस्तो राम्रो छ, चौरै चौर। यहाँ चाहिँ मान्छे लडिसकेको छ। अँ म चाहिँ यसरी लडेँ भन्दै हेर त, निङ्ग्रोले थिचेको हेर त। अब हाँस्दा हाँस्दै लड्छ अहिले। हिँड्नुपर्ने हुन्छ निङ्ग्रो चाहिँ होइन। अनि अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि यहाँ निङ्ग्रो कति ल्याइयो त भनेर म चाहिँ यहाँ भारी खोल्न लागेको। ल खोल्दैछ भारी, यहाँ नाङ्लोमा राख्नु लागेको। घर आइपुग्यो अरे। नअट्ने रहेछ यहाँ।
अर्को नाङ्लो।
एक नाङ्लो छ अनि यहाँ पनि एक नाङ्लै हुन्छ होला।
यो त झन् धेर छ।
आमामामा, निङ्ग्रो, पाखुटे निङ्ग्रो, यो सब पाखुटे निङ्ग्रो है। यहाँ चाहिँ मैले च्याउ पनि ल्याएको छु। अनि यो चाहिँ मैले थोरै भेटाएर चाहिँ ल्याएको, थोरै भए पनि आलुमा मिसाएर खाँदा हुन्छ भनेर। एकदमै मिठो हुन्छ यो चाहिँ, आलु हुँदी मजाले मिल्छ च्याउ चाहिँ। अनि यो सालको च्याउ चाखौँ न त भनेर ल्याएको छु। अनि यता छ दुई नाङ्लो फुल फुल निङ्ग्रो, हाम्रो गाउँको अर्ग्यानिक निङ्ग्रो। अब यो निङ्ग्रो चाहिँ यहाँ घरमा मात्रै हुँदैन, हामी चाहिँ तल्लो घर माथिल्लो घरमा पनि बाँड्नुपर्ने हुन्छ। अनि हामी कोसेली पनि लगाइदिन्छौँ। अनि आज चाहिँ हामीले जति ल्यायौँ त्यो सबै तपाईँहरूले देखिसक्नु भएको छ। अनि हामी कहाँ कहाँ गएर टिप्यौँ त भनेर होइन, हामी चाहिँ अब माथि यहाँदेखि लगभग 2 घन्टा त्यस्तै लाग्यो होला उकालो हिँड्दाखेरि, बिसाउँदै बिसाउँदै गयौँ होइन। अनि हामी चाहिँ पातल गएको थियौँ, त्यहाँ चाहिँ नयाँ पातल भन्ने ठाउँ हो हामी गएको ठाउँ चाहिँ। अनि आज चाहिँ हामीले यसरी निङ्ग्रो टिपेको मैले भिडियो गरेको छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो गाउँघरको भिडियोहरू हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि अब चाहिँ बेलुका भइसकेको छ, हामी चाहिँ साँझमा मात्रै आइपुग्यौँ यहाँ घरमा। अनि निङ्ग्रो चाहिँ यति बेसी थियो कि माथि, अनि टिप्दा टिप्दै कति बज्यो अब रात परेको थाहै भएन क्या। अनि हामी चाहिँ आयौँ, र पनि अब बेलुका भइसकेको छ, आन्टी पनि गइसक्नुभयो घर। अनि म अझै यस्तै यस्तै अर्ग्यानिक कुराहरूको भिडियोहरू ल्याइराख्ने छु। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अनि आजको भिडियो चाहिँ यति नै।